नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि जीवन बलिदान गर्नेहरूको सम्झनामा आज शहीद दिवस मनाइँदैछ। एकतन्त्रीय जहानीय राणा शासन विरुद्ध सङ्घर्ष गर्ने क्रममा प्राणको आहुति दिने ज्ञात अज्ञात शहीदको सम्झनामा गत सोमबारदेखि सुरु शहीद सप्ताहको अन्तिम दिन आज विशेष कार्यक्रमका साथ मुलुकभर शहीद दिवस मनाइँदैछ। दिवसका अवसरमा रत्नपार्क स्थित शान्ति बाटिकाबाट बिहान प्रभात फेरी गरिएको छ। तत्कालीन राणा शासकले विक्रम सम्वत 1997मा शुक्रराज शास्त्रीलाई माघ 10 गते टेकु पचलीमा र धर्मभक्त माथेमालाई माघ 13 गते सिफलमा तथा 15 गते गंगालाल श्रेष्ठ र दशरथ चन्दलाई शोभा भगवतीमा झुन्ड्याएर हत्या गरिएको थियो। 2047देखि 2062-63 सालको जनआन्दोलनसम्म शहीद बारेको वास्तविक तथ्याङ्क नभए पनि पछिल्लो जनआन्दोलनमा ज्यान गुमाएका 68 जनालाई शहीद घोषणा गरिएको छ। यस्तै मधेस आन्दोलनमा मृत्यु भएका सुरक्षाकर्मीसहित 51 जनालाई सरकारले शहीद घोषणा गरेको छ। पछिल्लो समय सरकारले सामान्य आन्दोलनमा मृत्यु भएकालाई पनि शहीद घोषणा गरेको भन्दै वास्तविक शहीदको उचित मूल्याङ्कन हुन नसकेको गुनासो बढ्दै गएको छ। यसैबीच दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना दिँदै लोकतन्त्र र अग्रगमन सहितका त्याग र बलिदानको परिणाम भएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी एमाले सरकार निर्वाचन नगर्ने खेलमा लागेको आरोप लगाएको छ। प्रमुख तीन दलबीच भएको सहमति अनुसार माघ 15 गते स्थानीय तह निर्वाचन मिति घोषणा गर्नुपर्ने भन्दै एमाले सरकारी गतिविधिले शङ्का उब्जाएको बताएको हो। प्रमुख प्रतिपक्षी दलसँग एउटा सहमति गर्ने, मधेसी मोर्चासँग अर्कै सहमति गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको नीतिका कारण निर्वाचन मिति घोषणा हुन नसकेको एमालेको ठम्याइ छ। सार्वजनिक कार्यक्रममा जनाएको प्रतिबद्धता समेत भुलेर प्रधानमन्त्रीले राजनीतिक विश्वसनीयता गुमाएको एमाले सचिव प्रदीप गेवालीले टिप्पणी गर्नुभयो। आफूहरूसँग भएको सहमति अनुसार निर्वाचन मिति घोषणा हुन नसकेपछि एमाले थप रणनीति बनाउने बताएको छ। सरकारले भने निर्वाचनसँग सम्बन्धित केही ऐनहरू व्यवस्थापिका संसदबाट पारित हुन बाँकी रहेकाले निर्वाचनको मिति घोषणा हुन नसकेको बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कञ्चनपुरको जलारी गाविसका स्थानीयले बैंकबाट कर्जा लिएर सौर्य बत्ती जडान कार्य सुरु गरेका छन्। स्थानीय बैंकले बिना धितो कर्जा उपलब्ध गराएपछि सो गाविसका 194 परिवारले सौर्य बत्ती जडान सुरु गरेका हुन्। बढ्दो विद्युत भार कटौतीबाट छुटकारा पाउनका लागि बैंकले गठन गरेका समूहमा आबद्ध सदस्यले सौर्य ऊर्जा प्रणालीको सदुपयोग गर्दै आएका छन्। बैंकले सौर्य ऊर्जा प्रणाली जडान गर्नका लागि 77,60,000 रकम परिचालन गरेको निर्धन उत्थान बैंकका शाखा प्रबन्धक रामज्ञ रामले बताउनुभयो। सौर्य प्रणालीका जडानका लागि बैंकले प्रति परिवार 35 देखि 40 हजारका दरले कर्जा दिँदै आएको छ। मलेसियामा पर्यटक बोकेको डुङ्गा सम्पर्कविहीन हुँदा 28 चिनिया पर्यटक सहित 31 जना बेपत्ता भएका छन्। चिनिया पर्यटक बोकेको सो डुङ्गा मलेसियाको पूर्वी साबोह राज्यबाट छुटे लगत्तै सम्पर्कविहीन भएको स्थानीय अधिकारीले उद्धृत गर्दै बीबीसीले जनाएको छ। चिनिया नयाँ वर्ष मनाउन निस्किएको पर्यटकको टोली हिजो बिहान मलेसियाको प्रसिद्ध पर्यटकीय क्षेत्र पुलाउ मेङ्लुङका लागि कोटा बिना बालुवाबाट छुटेको डुङ्गा सम्पर्कविहीन भएको हो। खराब मौसमका कारण खोज तथा उद्धारमा समस्या भएको उद्धारकर्मीलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले जनाएका छन्। घटनाको पूर्ण विवरण भने आउन बाँकी छ। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 12 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।